जेरीको गीतमा शंखर क्षेत्रीले टिकटक बनाएपछि खैलाबैला शत्रुको पनि जोडी नछुटोस् भन्दै छोरीसहितको भिडियो पोस्ट गरेपछि यस्तोसम्म भयो।
शत्रुको नि नछुटोस् जोडी त बच्चा भएसी।
गायिका बबिता बानिया जेरीले सारा संसारलाई रुवाउने आफ्नै जीवन कथामा आधारित गीत अधुरो जिन्दगी सार्वजनिक गरेकी छिन्। केही समय अघिदेखि छोरी पालेर एक्लो जीवन बिताइरहेकी गायिका बबिता बानिया जेरीले भावीले किन मेरो भाग्य अधुरो लेख्यो भन्दै गीतमा दुखेसो पोखेकी छिन्। शीतल गुरुङ र पूर्णकला विशीको आवाजमा सजिएको गीतका प्रत्येक शब्द मुटु बिजाउने छन्। गीतका प्रत्येक शब्दले रुवाउँछ। गायिका बबिता बानिया जेरीकै मर्मस्पर्शी शब्द र संगीत रहेको यस गीतमा शिवम पोखरेल, शरद एलजी, गायिका बबिता बानिया जेरी स्वयं आफू र उनकी छोरी संस्कृति छेत्रीको मन छुने अभिनय देख्न सकिन्छ। यसैबीच यस गीतका शब्दहरूमा उनको पूर्व श्रीमान शंखर क्षेत्रीले पनि टिकटक बनाएका छन्। उनले यस गीतका दुई शब्दहरूमा छोरी र उनको तस्बिर सेयर गर्दै टिकटक बनाएका हुन्। रातै अनिदो दिनै मधुरो, ए भावी भाग्य लेखिसकेपछि किन लेख्यौ अधुरो भन्दै शंखर क्षेत्री बक्कानिएका छन्। सायद छोरीको अपार माया भएर होला शत्रुको नि नछुटोस् जोडी बच्चा भएसी भन्दै उनले छोरी र आफूसहितको टिकटक भिडियो पोस्ट गरेका छन्। गायिका जेरीको मनै रुवाउने जीवन कहानीमा आधारित गीतमा शंखर क्षेत्रीले भिडियो बनाएपछि यति बेला धेरै प्रश्नहरू उब्जिएका छन्। शंखरले पुरानो गल्तीको महसुस गरेका हुन्? शंखरलाई छोरीको माया भएर हो? शंखरलाई छोरीको माया अथाह छ? गीतमा प्रयोग गरिएका शब्दहरूबाट उनी प्रभावित भएर के अब फेरि जेरी र शंखर मिल्न लागेका हुन् त? खैर, शंखर क्षेत्रीले पुरानो गल्ती स्वीकारेर छोरीको अथाह प्रेम माया छ भने गीतका शब्दहरूबाट प्रभावित भएर उनी मिल्न लागेका हुन् भने यी जोडीलाई फेरि मिलनको लागि धेरै धेरै शुभकामना। गायिका बबिता बानिया जेरीको आफ्नै युट्युब च्यानलबाट सार्वजनिक भएको गीत छोटो समयमा धेरै दर्शक श्रोताको नजरमा पर्न सफल भएको छ। दिदी, शिवम सर, शरद सर सँगै भान्जी सबैलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
आज अधुरो जिन्दगी, तपाईँ वृन्दावन गइसके पछाडि सम्भवतः पहिलो पटक होला म्युजिक भिडियोमा यसरी प्ले हुनुभएको छ। आज यो गीत कस्तो छ, के छ, अधुरो जिन्दगी भनेको के रहेछ, थोरै गीतबाट जाउँ दिदी।
सर्वप्रथम त सम्पूर्ण मिडियाहरूलाई धन्यवाद। व्यस्त समयको बावजुद पनि हामीलाई साथ दिनुको लागि आउनुभयो। र यसको अडियो चाहिँ मैले वृन्दावनको यात्राभन्दा अगाडि नै तय गरेको थिएँ, भिडियो अहिले आएर गर्दैछु। यो चाहिँ विशेष गरी नचाहँदा नचाहँदै संयोगले अथवा विविध परिस्थितिले अभिभावक छुटेका बच्चाहरूको जिन्दगीमा के कस्तो असरहरू पर्छ अथवा बाबुआमालाई ती कुराले कसरी असर पार्छ भन्ने एउटा कहानी, कति मेरो जस्तो, कति अरूको जस्तो, केही कल्पना जस्तो, केही यथार्थ जस्तो एउटा वियोगान्तक दुःखको कहानी छ।
ओके, भनेको तपाईँकै जीवन कहानीसँग मिल्छ होइन यो गीत कता कता?
करिब करिब 90% त मैले छोरीकै लागि डेडिकेट गरेर लेखेको गीत हुनाले म हामी जस्ता धेरैको जिन्दगीमा मेल खान्छ होला जस्तो लाग्छ।
त्यो गीत विशेष छ भन्नुभएको थियो नि, छोरीको लागि अझ विशेष गीत हो यो भन्नुभएको थियो, यो छोरीकै लागि बनाएको गीत हो?
धेरै जस्तो शब्दहरू चाहिँ नानीकै सेरोफेरोमा छ।
नानी के सेरोफेरोमा छ। ओके, आज नानीलाई पनि तपाईँले सँगै भिडियोमा प्ले गर्नुभएको छ होइन?
हजुर, नानीकै लागि भएर छोरीलाई पनि।
ओके, यता शिवम दाईसँग थोरै जोडिन्छ अनि भान्जीसँग पनि जोडिनुपर्छ। तपाईँ सबैले गायिका भन्नुहुन्थ्यो, माता बनिसके पछाडि आज पहिलो सहकार्य तपाईँसँग भयो होला यसरी पर्दामा तपाईँहरूको रोल पनि छ यहाँ दुईजनाको एउटा केमिस्ट्री पनि जमेको छ। समग्रमा कस्तो भयो त आजको सुटिङ चाहिँ?
सुटिङ चाहिँ अत्यन्तै, पहिला त गीतबाट जाउँ होइन, यो शब्ददेखि लिएर सङ्गीत लयहरू जुन हाम्रो जेरी बहिनीले बनाउनु भएको छ एकदम मन छुने शब्द गीतहरू छ होइन, शब्द पनि सङ्गीत पनि लय पनि। र जेरी बहिनीसँग धेरै पछि जोडिने मौका पनि पाएँ। अनि त्यसमा अब यो छायाङ्कनमा वीरेन्द्र भाट मेरो एकदम पहिलादेखिकै मेरो आत्मीय भाइ हो, अनि हाम्रो डाइरेक्टर मदन भाइ होइन, सँग एउटा राम्रो टिमसँग काम गर्ने मौका पाएको छु। समग्रमा जुन शब्दले जुन गीतले दिएको भावहरूमा त्यो भिडियोमा उतार्ने जमर्को गर्नुभएको छ, यो सबै युनिट मिलेर काम गरेका छौँ, एकदम राम्रो काम भएको छ। त्यसमा पनि जेरी बहिनीले मलाई सम्झिनु भयो होइन, पहिला पनि हामीले काम त गरे हो, धेरै पछि सम्झिनु भयो, एकदम म उहाँप्रति आभारी पनि छु बहिनीप्रति। र यो गीत चाहिँ अब हुन त अब समग्रमा अहिले डिभोर्स हुने चलन धेरैको छ नि त होइन। अब तपाईँको नेपालमा पनि अब कतिको चलन जस्तै भइसक्यो होइन।
चलन जस्तै भइसक्यो।
यो अब यसलाई त अब तपाईँको खास भन्नुपर्दाखेरि त गभर्मेन्ट सेक्टरबाट यसलाई रोक्नुपर्ने अवस्था पनि आइसकेको छ क्या तपाईँको। त्यही भएर चाहिँ इन्डिभिजुअली तपाईँको उहाँको कथा मात्रै होइन, यो त समग्र प्रायः जसो जोडीहरू जो चाहिँ अब बाध्यतावश छुटिनु पर्ने अवस्था आउँछ, उहाँहरूको स्थिति हेर्दा यो गीत, यो भिडियो हेरेर, यो शब्द हेरेर चाहिँ एकदम मर्माहित हुने खालको गीत छ होइन। शब्द त्यो बनाउनु भएको छ उहाँले, जो लय बनाउनु भएको छ, जुन गीत गर्नुभएको छ एकदम त मार्मिक छ होइन। अब कतिपय त अब काम गर्दाखेरि त फिल पनि भएको छ मलाई होइन। अब दुःखको कुरा हुन त म अब एक्लो मान्छे, म अनम्यारिडै हो होइन, भए पनि त्यो महसुस चाहिँ के हुँदो रहेछ भने त्यो छुट्टिनेहरूको पीडा नि त्यो कुरा चाहिँ एकदम त्यो रियालिटी दिनुभएको छ क्या। हुन त उहाँको मात्रै होइन, जीवन त समग्र सबैको छ नि त यो। त्यही भएर चाहिँ एकदम गीत राम्रो छ, काम राम्रो भएको छ होइन। अब यो क्यामेरादेखि लिएर camera person, direction person, all of भ्यूबाट चाहिँ काम राम्रो भएको छ, म खुसी छु।
तपाईँले निकै रोइरहनु भएको थियो नि सुटिङको क्रममा, के ले हो त्यस्तो रुवाएको, के अवस्था आयो? दुवैजना निकै ढाको छोडेर रुनु भएको थियो होइन?
त्यो चाहिँ यस्तो अब त्यो चाहिँ अब कलाकार मान्छे अभिनयमा डुब्नु परिहाल्छ होइन, त्यो पनि हो। रियालिटीमा भन्नुपर्दाखेरि यो गीतले मान्छेलाई एकदम रुवाउने खालको, मन छुने खालको गीत छ, त्यही भएर पनि रुवाउँछ एकदम डेफिनेटली।
रुवाउँछ है सुन्दाखेरि, भिडियो दृश्य पनि त्यस्तै बनाएको छ,
समग्रमा राम्रो बनेको छ।
राम्रो बनाएको छ। ओके, यता छोरा छोरी हुनुहुन्छ, उहाँहरू चाहिँ सम्भव त्यो गीतको म्युजिक भिडियोमा दाजुबहिनी हुनुहुन्छ। कस्तो रह्यो शरदजी आजको सहकार्य?
एकदमै खुसी छ, सहकार्य एकदम राम्रो भएको छ। दिदीले चाहिँ मलाई सम्झिरहनुहुन्छ, पहिला पहिला पनि भिडियोहरूमा गरिरहेको छु र आज मैले फेरि यो डान्सिङ भिडियोहरू धेरै गरेको भएर यो सेन्टिमेन्टल त्यति गरेको थिएन, अनि गर्ने मन पनि आज दिदीले पुरा गरिदिनु भएको छ। र एकदम दिदीको यो रियल लाइफमा एउटा भएको यो चिजलाई चाहिँ दिदीले गीत मार्फत नै उतार्नु भएको छ। म छोरा भएको छु, उहाँ त अब छोरी भइहाल्नुभयो। त्यही हो।
त्यही हो होइन, रुनु पर्ने सिन पनि हाँसिरहनु भएको थियो नि तपाईँ
हजुर। होइन, त्यो त पछि हाँसेको।
टेकमा होइन?
हजुर।
ओके भान्जी नमस्कार है, नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते गरिदेऊ,
खै त नमस्ते भने
नमस्ते भनिदेऊ न,
नमस्ते भन्नु न।
बोल्नुहुन्न?
मुड चले बेलामा हो।
अस्ति गीत गाइरहनु भएको थियो त टिकटक लाइभमा त, टोपी लाउने टोपी लाउने भन्दै गीत गाइरहनु भएको थियो त, नबोल्ने आज?
बोलिदेऊ न मामाहरूसँग सानीहरूसँग बोलिदेऊ न। बोल्दैन होला।
आज भान्जी अलि नबोल्ने हो आज हामीसँग?